हेलो दर्शक नमस्ते सम्पूर्णलाई, म शिव राई। तपाईँहरूलाई मैले फेरि पनि शिव राई भिलेज भ्लगमा स्वागत गर्न चाहेँ। फेरि पनि आज म न्यू भिडियोको साथ आइसकेको छु। अनि आज चाहिँ टक्क हामी चाहिँ यता जङ्गलतिर आएको छौँ काम गर्नलाई बिहानै होइन। अनि विशेष चाहिँ हाम्रो चाहिँ आज चाहिँ यहाँ जङ्गलमै खानासाना बन्छ, यहाँ खोलाको छेउमा छ होइन, यता खोलाको छेउ, खोलाको किनारा छेउमा छौँ टक्कसँगले। अनि यहाँ चाहिँ अब हाम्रो खानासानाहरू बन्छ होइन, बिहानैको खाजाहरू बनाउन आँटिरहेको छौँ। अहिले म हिँड्दैछु बाटोमा टक्कसँग भिडियो गर्दै गर्दै। अनि तपाईँले के भन्नुभएको छ भने ठुलो छोरी चाहिँ देखाउनु न भिडियोमा भन्नुभएको छ, तर ठुलो छोरी चाहिँ मैले देखाउनु पाएको छुइनँ। म चाहिँ यता जङ्गलतिर छु अथवा कामतिर छु, अनि नानीहरू चाहिँ भोचुरमा छ, त्यसैले गर्दा मैले देखाउनु पाएको छुइनँ। म तपाईँलाई भोलि अथवा पर्सि गएर चाहिँ देखाउने छु। अनि म 2-3 दिन चाहिँ विशेष मेरो अलिकति स्वास्थ्य खराब भएर चाहिँ म भिडियोमा पनि आउन सकिनँ होइन, र अलिकति मैले भिडियोहरू स्टार्ट गर्न पनि पाइनँ। अनि मैले चाहिँ हाम्रो विजय राईलाई चाहिँ मैले त्यो भिडियोहरू गरेँ भाइ भनेर दिएको थिएँ होइन, अनि उसले नै गरेको थियो। अनि मैले खासै हेरेको छैन कसरी गरेको छ। म चाहिँ भर्खर हिजो मात्र अलिकति उठेर तङ्ग्रिरहेको छु। अस्ति अलिकति स्वास्थ्य खराब भएर म बिराम भएको जस्तो भएको थियो भोचुर जाँदा पनि। अनि अहिले चाहिँ हामी चाहिँ यता जङ्गलतिर आइसकेका छौँ। तपाईँले हेरेर मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, के कसो लाग्छ माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु है त भन्दै मैले मेरो भिडियोलाई चाहिँ अगाडि बढाउन चाहेँ। के कसो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला है त।
हुन्छ नि मामा।
भान्जा त आउनै सक्यो, अर्को भान्जा के गर्छौ हो तिमी? खै के लगाएको नि?
पेट्रोल लगाइदिनु अब त्यहाँदेखि साउसमा लाएर हल्ला भइदिनु।
यस्तै छ केटाहरू, यस्तै छ माल।
भरे
हुन्छ के
बाबा बा भङ्गिहाल्देऊ।
डरी म लाग्छ नि फेरि।
टुटीको यस्तो यति साह्रो असर आउँदैन के, टुटी बिना चाहिँ आउँछ के खतरा।
सक्ने भए
टुटी लगाएपछि
ग्यास नजाने नि त।
फर्काइदिन्थे। यहाँ पर्छ मेरो पन्जा त। फेरि पनि आज हामी यो जङ्गलमा आइपुगिसकेका छौँ टक्कसँगले सधाएको ठाउँमा। अब हाम्रो जङ्गली मेन राख्ने बेला भयो है। मान्छेले पनि साह्रै केटो गरिब रहेछ भनेर, साह्रै गरिब केटो रहेछ यो चाहिँ भनेर मान्छेलाई घाप विदेश र अमेरिका र डलर $1 पठाइदिन्छ यार।
कबर पोखिन्छ क्या तरिका काकाले।
नहोला नमुला,
कहाँ हल्लाएको छु हौ मैले, आफै पोखाउनु हुन्थ्यो। आधी गयो हौ काका चाहिँ त। 115 ए 50 15 त भुइँमै पोखाउनु भयो त अनि।
सबै कुरा आफूले मात्रै खानु हुँदैन कि अरूलाई पनि दिनुपर्छ केटा हो।
ए यस्तो नि हो है, के भयो हौ?
जाऊ त खान्न हौ।
त्यो अलिक ढुङ्गा मिलामा, ढुङ्गो त्यो ढुङ्गो अलिक मिलेको छैन जस्तो लाग्दैछ मलाई। अहिले बङ्गलाङ्ग पोखिन्छ नि।
यो चाहिँ हामीले चाउचाउ पकाउनु आँटेको छौँ बिहानैको खाजा। गाइजहरू भर्खर 8 बज्दैछ, हामी भर्खर अहिले उठेर आएको, हामी चाहिँ भर्खर उठेर अहिले आएको अनि खाजा खानु आँटेको जङ्गलमा।
बजेको छैन 8 पनिमा। झरेको रहेछ कसम।
हारेको रहेछ नि त।
हावामा पुरा भिडियो चाहिँ नथिची पो गर्दै रहेछु हो साथीहरू। अहिले चाउचाउ पाकिसकेको छ टक्कैसँगले। यहाँ चाहिँ खाजा केटाले पसिसकेको छ टक्कैसँगले। म त अलिकति मात्रै है
यहाँ खानु नि।
च्यास्सै।
यो चाहिँ हाम्रो भान्जा जुवाइँ फेरि।
ज्वाइँ नथप्नु न,
हँ?
ज्वाइँ नथप्नु नि, भान्जा मात्रै के। कुनै खानु के खोज्नु हौ त्यसको लागि। आफ्नै अर्ग्यानिक,
अर्ग्यानिक, आफ्नै बारीमा रोपेको
आफ्नै अर्ग्यानिक होटेलमा ल्याएको चाउचाउ पकाएर खाँदैछु उमालेर।
अर्ग्यानिक। उमालेर होइन,
मैले तपाईँ भिडियो सिडियो स्टार्ट
यस्तो स्वादले खाइँदैछ नि।
आफ्नै कलेसा बारीमा बनाएको चौकामा पकाएको चाउचाउबाट मेरो बिहानीको सुरुवात भएको छ।
गरिसकेको छु। कुनै चाउचाउ है।
यो खायो भने चाहिँ मान्छेलाई यो हुन्छ के।
के हुन्छ अब उताइदिनु हुन्छ नि भयो आज आयो
सीताको मायालाई छेकेन रहिले। पानी बोकिँदैछ खोलाबाट, अब
है। आई कसम हो कसम, यस्तो छ बसाइ।
चामल लगाइन्छ। गरम छ हलै भनौँ यहाँ हेर्नु पाएँ।
अन्त हेर्नु न त्यहाँ कस्तो छ। छैन अलिक त नि छैन। कहाँ त तिर ज्ञानी छ मुसा।
त्यो धेरै त खाइँदैन नि। पानी यति चिसो छ कि फेरि यति चिसो छ,
हात गङ्लिन्छ है।
कति जाँदैछ।
हाम्रो काका चाहिँ हो कुकम्यानमै हो सधैँ।
मासु भने चाहिँ कुकमेन मेरो हो क्या जहिले केटा।
हो।
खतरा परिसकेछ हौ।
आफ्नै पिकुवा खोलाको पानीले हात धुँदै होइन आमा, टक्क भाँडा मस्काउँदै टक्क चिसो पानीले भाँडा मस्काउँदा कस्तो टल्केला होइन आमा?
टल्किन्छ नि हौ टलक्कै लाएर। आँखै कसैको त फुट्छ होला यार।
चिसो पानीले कस्तो होला त मलाई?
आफ्नै अर्ग्यानिक पिपलाको पानी होइन, यसले भोकमा पनि पानी खायो भने भोक मेटाउँछ।
त्यस्तो रसिलो के स्वादै।
लास्ट चिसो हौ पानी
चिसो छ यहाँको पानी, फेरि कम त अर्ग्यानिक चिसो हो त। आज काकाले धोइसक्नुभयो चामल, अब हिँडिन्थ्यो है। बिस्तारै आउनु न दाजु धोएर। हामी हिँडियो टक्कर लाएर है,
एउटा कुरा भन्न थाहा छ तपाईँलाई? एउटा कुरा थाहा छैन होला मामाको विशेषता। मासु भने त्यो मात्रै भान्से हो केटो। ए नत्र भने भान्सेमा फेरि केटो बस्दैन नि।
ट्याक्कै भात बसाइयो है, चामल सामल धुइयो अरे, यताउति लयो अरे, खाना बसाइयो है।
अरू खबर केटा हो।
कोक
पेप्सी।
ए अँ पेप्सी, पेप्सी नामै पेप्सी यार, ट्याक्कै लाएर नामै पेप्सी। हाम्रो दाजु यता हुनुहुन्छ।
बिहानैको सुरुवात पेप्सी खाँदै।
पेप्सी नामै पेप्सी यसको।
Pepsi. What is this?
कति चिसो यता फेरि
This is a Pepsi. I know, you know.
मासु भने चाहिँ भान्से हो क्या यो खाने भने फेरि भरे दुईजना छ।
Yes, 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 yes.
उनीहरूको त सुँगुरको मासु छ माथि।
तिनजना खानुहुने होला तपाईँहरू।
तिनजना।
भरे कसम भिडियोमा के साह्रो लोभ्यो भन्छ।
बरु अरू अरू मलाई दिनु मन लाग्छ, मासु चाहिँ फेरि दिनै मन लाग्दैन हौ।
ए त्यसो नभन्नु न हौ काका,
बिस्तारो भरे खाउँ भनेर के।
फेरि तपाईँलाई चिचे भन्ला नि। चिचे पेप्सी खाँदै बिहान बिहानै चिसो लाग्दैन
मासुको भान्से को अरे?
हाम्रो काका।
मासुको भान्से चाहिँ शिवराई।
शिव।
जहिले मासुमा चाहिँ शिवराई भान्से हुन्छ, हेर्नु होला, अरूमा फेरि कहिले हुँदैन नि।
अस्ति चाहिँ म भएको थिइनँ,
त्यता
अस्ति चाहिँ म भएको थिएँ 2 दिन कि कति दिनसम्म चाहिँ। दाजुहरू आगो ताप्दै बस्दै हुनुहुन्छ होइन।
मासु नि काटिसक्यो गाइज, ट्याक्कै यहाँबाट थमेर खिचिरहेको केटा। बिहानै पेप्सी खाइदिनु भाइ।
यता यता यता।
पेप्सी काकाले खाइसक्यो यार।
पेप्सी
टिपको स्वाद के थाहा दिउ खानलाई।
खाएर पावर बढाऊ, हिट लगासे हैसे जोरसे बडो बडो पावर लगासे त। ल चाचा खाइकन
माथि गएर चाहिँ के लेख्दैछ भने नि हेर्नु है त, दाइले के लेखेको भने अरे यहाँ चाहिँ मासु यो के लेख्नु खानु
यत्तिकै पेल्सी
के लेखेको यो मासु खाना आऊ अरे के
भएन है, पेल्सी है।
यार, मासु खान आऊ अरे। आमामामा सबैले है मासु खान आऊ, कता कता छौ। अब चाहिँ खाना चाहिँ उम्लिनु खोज्दैछ है ट्याक्क आएर।
सक्यो। अलिक ठिक हुन्छ है केटा, काम गर्ने नि त। बल्छी कराइले बल्छी कराइले ताइको मायालाई डराइले। आम्मामा है, डान्सहरू फेरि ओभर हानिदिन्छु नि म त।
थाहा छैन।
थाहा छ माथि
ट्याक्क लगाएर अब दाजुले खाजा खाँदै हुनुहुन्छ चौचौको है।
स्कुलमा पढ्नु पाइएन क्या, लेख्नु पाइएन,
के अरे दाजु पढ्ने बेला चाहिँ गुच्चा खेल्नु जानुभयो होला नि।
मासु खान आऊ साथीहरू।
ट्याक्क हेरौँ न यहीँ मासु खान आओस् है साथीहरू अरे। अनि माथिल्लोमा चाहिँ के लेख्दैछ, के लेखा दाजु त्यहाँ चाहिँ
के हो बुझ्यौ?
के लेख्यो यो I love के लेख्यो यो नेपाल, I love Nepal लेखेको छ। ट्याक्कै लाएर दाजुले यार, हाम्रो दाजु कलाकार हो लेख्नुमा। फेरि अर्को जनाले यहाँ थप्दैछ।
तरकारी भराइ 9 बजी
भात भात उम्लिँदैछ है ट्याक्कै लाएर
अहिले त्यहाँ जान्ने त्यस्तो जान्दिनँ कहिले नै। आजसम्म मैले कहिले खाएको थिइनँ, मेरोतिर मैले खासै आउँदैन र बाध्यता।
उम्लिँदैछ है
म नि बाध्यताले खाएको थिइनँ।
ट्याक्कै लाएर। हाम्रो दाजु बसिरहेको टुकुलिली ढुसुमुसु परेर।
गुलियो पेटमा हाल्नु है, गुलियो।
हजुर हस् पेप्सी नै हाल्नु न, नामै पेप्सी रहेछ त यस्तो।
भोलि शनिबार छैन, भोलि शनिबार
हजुर अब चाहिँ काका चाहिँ काममा जान आँट्नुभयो ट्याक्कै लाएर है।
नि तपाईँहरू पल्टाउनु, पल्टाउँदै गर्नुपर्छ के के त सानो
त्यो छ होइन
होइन बाटो जाने बेला न।
बाटो
फेरि मान्छेले कलाकारै कलाकार हेत्तेरिका
कलाकारको कला हेर्दैछु कि
भोट अब भोटको बारेमा लेख्दैछ त्यहाँ।
ल यो हामी चाहिँ अब भिएर काममा जाँदैछौँ।
काममा जानुभयो अब काकाहरू,
तिनजना गेटाहरू चाहिँ यहाँ बसिरहेको छ है।
काका चाहिँ काममा अब लाग्दै हुनुहुन्छ ट्याक्कै लाएर है।
कहाँ गनी केटाहरू
कससँग रे
जानुहोस् मजाले काम गरेर आउनुहोस्।
नजाने दुईजना आउनु नि एकजना।
करीको जिन्दगी
ल ल जानु है जानु, काममा जानुभयो काकाहरू चाहिँ अब है। अब हामी चाहिँ म दाजुहरू हुन्छौँ, हामी तिनजना, एकजना यहाँ हुनुहुन्छ भने एकजना माथि हुनुहुन्छ, माथि कलाकार लेख्दै हुनुहुन्छ है। माथि हुनु लेख्दैछ।
भोट केमा मासु भातमा भनेर लेख्दैछ है के हो? आमामा, भोट केमा अरे के होइन, भोट केमा मासु भातमा हो।
मासु भातमा यो।
मासु भातमा, भोट केमा अरे मासु भातमा अरे। आमामामा, यो हो नि त पारा होइन। हाम्रो दाजु यता हुनुहुन्छ बिन्दास पाराले। अब यहाँ खाना चलाउँदै हुनुहुन्छ है, पाक्नु पाक्नु लाग्यो नि त, त्यही भएर ब्राङ ब्रुङ चलाइदिनु न हौ, के त हो फेरि के। हाम्रो दाजुको नाम चाहिँ के पऱ्यो दाजु?
मेरो नाम
नाम के हो तपाईँको?
विवश आले मगर।
विवास आले मगर।
आले मगर।
मालो दाईको के गरेको यस्तो
यस यस। पानी धेर भइहालेछ अरे, देखेन अरे यार।
टक्क लगाएर। खोला चाहिँ यता पनि छ, सबैलाई देखाउँदै आएको पनि हो हामीले होइन। खोला यस्तो छ है, खोला अहिले त सुकेर केही छैन र खोला पनि हेरौँ न, पहिलेको त्यो दोपभन्दा मुनितिर पानी छ र अहिले त प्राय अहिले त खोला सबै सुकिगएर के। अब चाहिँ भातहरू पनि पाकिसक्यो, अब चाहिँ उचालिदिनु पर्ने हुन्छ। के साह्रो लागेछ यार, के भयो?
यस।
अब चाहिँ खानासाना पनि पाकिसक्यो, अब तरकारीको लागि तरकारी पकाउने हो है। ट्याक्कै लाएर अनि तरकारी पकाइसकेर काकाहरू नै आउनुहुन्छ कामबाट, अनि मात्रै खाना खाइन्छ होला।
कसम
हाम्रो भिडियो के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुलिनु होला है त।
उ त हेर्दा कसम
दुईजनाको चट्टी कला हेरौँ त, कहाँ बसेर फोटो खिचिरहेको छ भने नि ठुटामाथि बसेर फोटो खिच्ने तरिका दुईजनाको। अब हो कालुमान र पालुमान पाण्डवहरू दुईजना फोटो खिच्ने तरिका हेर्नु, त्यो पनि ठुटामाथि चढी खिच्नेहरू।
कसम के बात देखायो
दुईजनाको चट्टी कला है यहाँ धेरै चट्टी कला छ दुईजनाको चाहिँ।
खिचेको छैन हौ, के खिचेको हो? ल
पुरा यस्तो छ, माथि पुगिसक्यो दुईजना, हेरौँ न त्यहाँ दुईजनाको चट्टी कला। ए हेरौँ त दुईजनाको चट्टी कला, यस्तो मान्छेहरूले प्रगति गर्छ नि यार यसरी। त्यो पनि माथि ढुङ्गो माथि बसी बसी पो त आम्मामा हेर्नु न, ढुङ्गो माथि बसी बसी खिच्दैछ त्यहाँ। यस्तो हरियाली छ है, तपाईँहरूलाई देखाउनु पहिला पनि देखाइसकेको छौँ हामीले। हरियाली यस्तो छ, वरिपरि चाहिँ जङ्गल होइन, अनि ट्याक्कै उमा चाहिँ बिचमा चाहिँ खोला बगिरहेछ, अनि बिचमा चाहिँ खाने ठाउँ छ कि यस्तो छ ठाउँ चाहिँ। अनि एकदम रमाइलो छ, दुईजना माथि बसिरहेको छ, हेर्नु त माथि दुईजना कति छ। घर हाँची भयो। अनि अब चाहिँ तरकारी पकाउने हो, अनि ट्याक्कै लगाएर अब तरकारी पकाउने हो। अनि अब तरकारी पकाएपछि चाहिँ अब काकाहरूलाई पर्खिनु पर्ने हुन्छ, काकाहरू आएपछि मात्रै खाना खाने हो होइन। अब एक्लै खायो भने त अब मलाई पनि मिठो लाग्दैन होइन, अनि त्यही भएर काकाहरूलाई पर्खिनु पर्ने हुन्छ। मैले अब तरकारी पकाउनु लाग्यो है त, आगो फुक्नु पर्ने हुन्छ। अघि भात बस गरेर आगो पनि जोडिएको थिएन, अब चाहिँ आगो जोड्नु पर्ने हुन्छ है ट्याक्कै लगाएर। अब आगो जोड्ने हो नि त, किनभने अब चाहिँ तरकारी पकाउने हो। अब चाहिँ तरकारी पकाउने हो ट्याक्कै लगाएर है। यस्तो कराई छ यहाँ चाहिँ, कराई चाहिँ बसाइदिनु पर्ने हुन्छ हामीले होइन, ट्याक्कै लगाएर। अनि मासुको लागि चाहिँ यहाँ छ है, ट्याक्कै लगाएर यहाँ मासु छ, यहाँनिर लसुनको पत्ता है, यहाँ नुन मसला छ। पर हेर्नु न दुईजनाको चाटीकाला ढुङ्गो माथि बसी बसी फोटोहरू खिच्दैछ होइन। अनि म त्यता छु, अब तरकारी पकाउनुलाई रेडी भनौँ न। आम्मामा हेरौँ न त्यहाँ पारा दुईजना,
प्यारी लाई पाउन प्यारी।
हेरौँ दुईजनाको पारा म छ या दुईजनालाई आफू चाहिँ तरकारी पकाउन आँटेको यस्तो छ है त। हेर्नु न आफ्नै पारामा क्या, आफ्नै पारामा हेरौँ त त्यहाँ आफ्नै पारामा।
आफ्नै छ पारा, आफ्नै छ ताल,
अनि दाजु चाहिँ यहाँ छन्, मामाले चाहिँ खाना तरकारी पकाउन आँटेको है।
लाग्दैन मलाई कसैको ताल ताल।
ट्याक्कै दाइले पो तरकारी पकाइदिनु सहयोग गर्नुहुने रहेछ।
यहाँ तरकारी पकाउनुलाई है रेडी। होइन, मासु भने सबैले कुकम्यान गर्नु खोज्छ त होइन। अब चाहिँ तेल हाल्ने हो ट्याक्राक्कै लगाएर।
केमाको हतकडी।
दाइले तेल हाल्दै हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ है तरकारी पकाउनुको लागि चाहिँ। त्यहाँ हेर न अब तरकारी अब कत्रो उचालेको त, ल ल ल हेर त, ल ल ल ल ल यस्तो छ। दाइले चाहिँ मलाई अब सहयोग गर्दै हुनुहुन्छ तरकारी पकाउनुमा है। कोही दाइ भने माथि पनि आफ्नै पारामा छ, कोही दाइ मलाई सहयोग गर्दै हुनुहुन्छ है ट्याक्राक्कै लगाएर। दाइ कति वर्ष पुग्नुभयो अहिले?
धेरै पुगेको छैन भाइ, त्यही 18-19।
18-19, म 17 वर्ष 18।
बढी हेर्ने हो,
हेरौँ न बढी कत्रो छ लु, हेरौँ न खै।
हेर्ने हो। देखाइदिउँ देखाइदिउँ
ए त्यहाँ फोहोर बस्छ हौ, अलिकति हेर्नु न यार। अरे के
देखाइदिउँ।
सुकेको बलमा लुकेको बल यही हो के,
के हो कसम, यो के हो?
लुकेको बलमा सुकेको बल यही हो के। हेर नाङ्गुते पारामा हो ट्याक्राकै, आम्मामा हेर नि त्यहाँ लुकेको बलमा सुकेको बल ट्याक्राकै देखेर के। अब आउने पारामा छ यार, होइन त आफ्नै पारामा दुनियाँ रमाइलो छ यार। एकजना भेस्ता खोलेको अर्कोजना नाङ्गुते नै भइसक्यो त्यहाँ माथि। हामी पनि यस्तै छौँ, रमाइलो छ हाम्रो एकदम गाउँ रमाइलो छ। हेरेर साथ सपोर्ट गरिदिनु होला। तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै अगाडि बिताउनु टाइम भन्नुपर्छ। यता चाहिँ हाम्रो दाइले चाहिँ अब मसला पड्काउन हाल्नुभयो, अब पड्काइदिनुहोस् रे ढ्याराममै लाएर।
कसम
कसम आगो चाहिँ बाहिर गयो नि त दाइ। ल त हाम्रो दाइ चाहिँ ह्यान्डसम दाइ हो कि फेरि सिङ्गल मान्छे भन्छ, रातभरि बोल्छ एक दुई बार 2 बजीसम्म।
एक दुईवटा केटी छ भने मिलाइदिनु भन न त्यहाँनिर।
अब के गर्नु होइन,
मेरो लागि कोही छ भने, मेरो लागि कोही छ भने एभ्री वान पारा मिलाइदिनु त।
मिलाइदिन्छ होला, मिलाइदिन्छ होला, केही नगर्नु, चिन्ता नगर्नु। डराउने नै हो र।
अलिअलि त डराउनु।
ल ठिक छ, मलाई सहयोग गर्दै हुनुहुन्छ। अब चाहिँ यहाँ आफू नै पारामा छ क्या, अब आफ्नै त्यहाँ हेर न।
ल
टक्क चाहिँ मासु ल यो मासु पनि धेर छ फेरि होइन।
आफ्नै छ पारा मेरो बेग्लै छ अनि
आनी बानी
कोहीको मन बिजाउने गर्दिन
गाउने काम गर्दिन जानी जानी, पर्दैन हँसाउन भन्ने गीत को के के छ
अनि
आउँदैन।
मै नाच्छु छमछमी तिमी बजाइदेऊ न मादल तिम्रै माथि मै नाच्छु छमछमी छम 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 तिमी बजाइदेऊ मादल।
अँ त्यस्तो होइन हौ।
यस्तो मलाई पारा यो
हाम्रो दाइहरू एकदम रमाइलो खालको मान्छे हुनुहुन्छ होइन। ट्याक्कै तरकारी पकाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। पारा यो हो नि त, यस्तो पाराहरू क्या, यो चाहिँ के हो भने थाहा छैन। अनि अर्को कस्तो पो हुन्छ यो हो अरे पारा, यो चाहिँ के हो पनि थाहा छैन, यो के हो, यो यसलाई के भन्छ, यसलाई यो के भन्छ मलाई थाहा छैन है। फेरि थाहा चाहिँ हाम्रो दाइले थाहा हुनुपर्ने हो है। इन्स्टामा फोटो खिच्नुहुन्छ हाम्रो दाइले चाहिँ। लगायो मुनिमा
मायाको बोलीमा लन्चे मादल पल्टनको चोलीमा
तरकारी पाक्दैछ। जादु टुना मायाको बोलीमा।
मायाको काले दाई काले दाई काले दाईले लगाएको काले भेस्टाकोट।
अब चाहिँ तरकारी भुट्दै हुनुहुन्छ दाइले होइन। तरकारी को कालो इष्टकोट कहाँ तपाईँको कालो छ त भेस्टा नि, यता दाइको पनि छैन नि होइन। तरकारी पाक्दैछ, पाक पाक हुँदैछ होइन। अब आफ्नै पारामा छ क्या सबैजना, म चाहिँ छुइनँ होइन। मै पनि भन्छु कि ए मै पनि भन्छु कि। ट्याक्कै तरकारी पकाइँदैछ, मलाई सहयोग गर्दै हुनुहुन्छ दाइले चाहिँ। यताको दाइको नाम चाहिँ सबिन, सबिन के हो तपाईँको?
राई
सबिन राई। ल ठिक छ, सबिन राई।
या
यता चाहिँ होइन सबिन राईले सिङ्गल भन्नुहुन्छ, तर एक दुई बजीसम्म बोल्नुहुन्छ।
सिङ्गल एकदम
होइन।
एकदम सिङ्गल मान्छे मेरो लागि बनेको छ भने कसमको छ भने एकदम कमेन्ट लाइक सेयर गरिदिनु होला।
यता हाम्रो दाइ चाहिँ मिङ्गल हो, फेरि घरमा भाउजू हुनुहुन्छ दाइको चाहिँ, र पनि जवान हुनुहुन्छ अहिलेसम्म।
हो गाइसहरू, हामी चाहिँ लाइभ
आउने पारा हेर न यहाँ माथितिर हेऱ्यो,
डबल ट्याप ट्याप गाइसहरू, डबल ट्याप ट्याप।
हेरौँ नपाउने पारामा छ है, रमाइलो छ है यता हेरौँ न। अब लाइफमा बस्नु थालिसक्यो यहाँ चाहिँ होइन, ट्याक्ट्याकै लाएर। अनि यता चाहिँ हाम्रो दाइले तरकारी पकाउँदै हुनुहुन्छ, मलाई सहयोग गर्दै हुनुहुन्छ। दाइलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद हजुरलाई। अब काकाहरू चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन नि त, अनि अब काकाहरूको पर्खाइमा बस्नुपर्ने हुन्छ म चाहिँ ट्याक्ट्याकै लाएर है।
हो दाजु, यो तरकारी पकाउने र त्यो भिडियो बनाउने केटीहरूलाई यताउति खर्च रहेछ।
यस्तो चर्को घाम लागिरहेको छ यता चाहिँ होइन है, घाम चर्को लागिरहेछ नि त।
ओ गाइसहरू,
दाइले तरकारी पकाउँदै हुन्छ यता हेर्नु आफ्नै पारामा।
पारामा
अनि यता चाहिँ पुरै खोलाहरू छ होइन,
ए पछि चिया गरेर देखा त म।
यस्तो छ हाम्रो पारा। अब म त होइन, हाम्रो दाइहरूको यस्तो छ पारा। हाम्रो दाइहरूलाई चाहिँ एकदम रमाइलो हुनुहुन्छ क्या हाम्रो दाइहरू चाहिँ, पुरै लाएर टक्क लाएर त्यो हो क्या होइन। हाम्रो दाइहरूले तरकारी पकाउँदै हुनुहुन्छ अरे।
Hello hi, double tap tap guys.
Double tap अरे कि डबल ट्याप ट्याप।
त्यो क्यामेराम्यानको अनुहार देखाउन भन्नु हुँदै रहेछ होइन, हाम्रो गाउँकै हो कालमाने एकजना बसिरहेको छु यार, कसम भनेको भित्र पैसा हुँदैन, पानी लाउनु पानी लगाइदेऊ।
अब चाहिँ मजाले रातै भइसक्यो यार अब त। ट्याक्कै
ल्याउ न मसला ससला के छ
मसला ससला त केही पनि छैन होला त नि। भएको यति नै अहिलेको दाइ ह्यान्डसम दाइ, यता हाम्रो नि ह्यान्डसम दाइ, तर उहाँ चाहिँ विवाहित, यहाँ चाहिँ सिङ्गल विवाहित।
भाइ, मेरो बेइज्जत गरेर आगोमा लगा न, लुटुरा बल्छ,
विवाहित चाहिँ पर विवाहित, उहाँ चाहिँ अवैध है, अवैध उहाँ विवाहित, उहाँले बिहे गरिसक्नु भएको, उहाँ छैन।
आगोमा लगा न बल्छ जादु। खोइ यो पानी ल्याउ न,
अनि तपाईँहरूको क्यामराम्यानले पनि छैन, म पनि छुइनँ बिहे गरेको चाहिँ। मैले चाहिँ अब एक वर्ष नै बिहे गर्नु हुँदैन, एक वर्ष बिहे गर्नु हुँदैन, 6 महिना दुध बार्नुपर्ने हुन्छ है। ट्याक्टरले लाएर मेरो मम्मी खस्नु भएको अस्ति भदौ 25 गते 10 तारिकमा, आजसम्म 5 महिना हुनु आँटो ट्याक्टरकै।
पानी ल्याउ न, खाँदैन क्या बुढा।
तरकारी पनि अब भुटभाट गरिसक्यो, पानी हालिदिने हो ट्याक्टरकै लाएर है। रस
अब टक्क नुन लगाइदेऊ।
नुन हालिदिनु पर्ने हुन्छ है। दाइले सहयोग गर्नुभयो मलाई भुटभाट गर्नुमा चाहिँ होइन।
हरियाली
यता दाइले चाहिँ एकदमै मनकारी दाइ।
सहयोग गरेको बापत दाइले एकदम कसम पेप्सी खान्छ, फेरि पेप्सी खुवायो दाइको यस्तो जान्छ नि फेरि।
कस्तो जान्छ खै देखाइदेऊ न दर्शकबिन श्रोताहरूलाई क्या कस्तो जान्छ खोइ, कस्तो जान्छ खै त देखाएको के देखाएको त यस्तो जानु पऱ्यो नि त होइन, पुरा झ्याप्पै लाएर। यता हाम्रो दाइ ट्याक्टर लाएर
पारा म नि पेप्सीमा सहभागी भएको छु। What is this guys?
Pepsi आगो लाउनु पर्ने हुन्छ। आगै कस्तो नबलेको यार। अब चाहिँ तरकारीमा रस पनि हालिसक्यो होइन, ट्याक्कै लाएर अब नुन सुन यताउति हाल्नुपर्ने हुन्छ। मैले चाहिँ हालिदिनु न कति स्केल हुन्छ, हालिदिनु हालिदिनु
हाल न, म त बिनिला खान्छु, त्यही भएर म त
हालिदिनु हालिदिनु अलिकति स्यास्सो लाएर, धेरै छैन थोरै कम्ती नै हालिदिनु न हुन्छ। भरे लागेन भने कम्ती नै हाल्ने हो कि, भरे लागेन भने थपी खाने हो कि, त्यो हो क्या स्टाइल।
तपाईँहरूको भिसो गर्नु होला।
नुन हालियो ट्याक्ट्याक्कै लाएर दाइले नुन हाल्दै हुनुहुन्छ है। छोडिदिनुहोस्, भरे लागेन भने थपी खाइन्छ होला। नुन सुन पनि हालिसक्यो, अब उम्लिनु लाग्यो तरकारी चाहिँ है ट्याक्ट्याक्कै लाएर। यता हाम्रो दाइ बस्दै हुनुहुन्छ। कतिको कस्तो रमाइलो भइरहेछ।
कसम पेप्सी खाएर मातेर यार, सल ल ल ल।
पेप्सी खाएर मातिँदैन होला दाइ। यो फेरि रक्सी भन्नु होला, रक्सी चाहिँ होइन होइन, यो दिउ जस्तो दिउ हो, पेप्सी दिउ। अनि ट्याक्ट्याक्कै लाएर दृश्य देखाउँदैछ है त अहिले चाहिँ टक्क लगाएर हेरौँ न आफ्नो बडी हेर त। अब यहाँ तरकारी चाहिँ ट्याक्राकै उम्लिँदैछ है, तरकारी उम्लियो तरकारी है।
भरि नभएर मान्छे चाहिँ सानो सानो है, बढी नै छैन र।
अब बडी यस्तो छ। झिल्के ट्र्याक्टर, झिल्के ट्र्याक्टर हरेन हरेन लगाइदिनु त। झिल्के ट्र्याक्टर आइपुग्यो है, झिल्के ट्र्याक्टर हाम्रो ड्राइभर छ हौ हुनुहुन्छ है। दाइहरू यहाँ हुनुहुन्छ, दाइहरू चाहिँ अब काममा जाने हो ट्र्याक्टर लाएर है। पछाडि परेर गयो। दाइहरू चाहिँ अब काममा हिँड्नु भएको हो, म चाहिँ एक्लै परेँ अब। बाई बाई सबैलाई, बाई बाई। अब म चाहिँ एक्लै परेँ नि हो यहाँ बस्नु, एक्लै अल्छी लागेर हो फेरि। आम्मामा अल्छी लाग्छ कि एक्लै बस्नु भनेपछि। Bye bye. दाइहरू पर दाइहरू ट्र्याक्टरबाट हुन्छ। अब चाहिँ तरकारी उचाल्ने हो, तरकारी लाएर उम्लिसक्यो तरकारी है। अब तरकारी नउचाली भएन होइन, अब तरकारी उचाल्नै पर्ने हुन्छ। अब तरकारी उचालौँला है त। तरकारी उचालिसकियो होइन, तरकारी लगाएर यहाँ छ तरकारी, तरकारी भात यहाँ छ। अब काकाहरूको पर्खाइमा बस्नुपर्ने हुन्छ, म चाहिँ अब काकाहरूलाई पर्खिनु पर्ने हुन्छ है त। काकाहरू आएपछि चाहिँ ट्याक्कै भात खाइने हो है त। अब चाहिँ काकाहरू आइपुग्नु भयो है कामबाट, ट्याक्कै खाना खाने हो है काका हामी।
माथि पल्टाउनु जाने हल्ला गर्दै हिँडेको थियो।
यहाँ चाहिँ काकाहरू दाइहरू आउनु भएको छ है अहिले चाहिँ ट्याक्कै लगाएर।
तिमीहरू जाँदा यता जाऊ।
मङ्कीले अरे के
सामान नखाँदा चाहिँ म बाघ जस्तो हुन्छु के, तर सामान खाएपछि ए गरिदिने के।
सानो हाम्रो कान्छा दाजुले बोकिदिँदैछ।
हाम्रो दाइहरू हुनुहुन्छ काका चाहिँ यता।
के भयो
अब खाना खाने हो है, काकाले चाहिँ खाना पस्किँदै हुनुहुन्छ।
भात पनि यतिखेर खाएर हुन्छ हावामा? अब फेरि भात खानु भन नि त।
कामले यस्तै हो नि, दाइहरू काममा जानुभयो, दाइहरू चाहिँ ट्याक्कै लाएर।
सुरु गर नि।
यो ठाडो भयो माथि छिरी जानु पर पर ढुङ्गो
द्वितीय तर भने फेरि पर्ला नि मेरो 4000 पर्छ त। ए नमा 4000 नि।
फेरि महिनावारीको तलब कटिन्छ नि।
के के दिन्छ त सबै के। हाम्रो अस्ति किनेको तल फेरिबाट भरे लिएर आइज है।
अब यहाँ हुँदा पकाएको भए
भात बासी हो चाहिँ फेरि रुच्दैन र धेर झोल चाहिन्छ के।
रुच्दैन नि, दर न दर भइरहेको हुन्छ नि। अब यहाँ माथि खोलामा हान्ने। ल भात खाइयो, मजाले पलेटी मारेर खाइन्छ।
अनि भात पनि ढिलो पर्ने छ नि।
बिहेको जस्तो तरकारी भएको छ त।
कम कम भात खाइन्छ। सेलीको छ नि। झोल थाहा भयो।
काकाले चाहिँ अब सक्नुभयो खाना खाएर ट्याक्राके लाएर।
है, कुकम्यान भएर अरूलाई दिएर पनि भात खाइसक्यो, तर खानु सक्दैन अनि त्यही भन्नु। ल है, खानासाना खाइसक्यो। अब ढिलो भएछ, 12 बजिसकेछ क्या, त्यही भएर अलिक भात पनि रोपेन।